Good afternoon guys. यहाँ हामीसँग चाहिँ बिसिटी ग्रुपका भाइहरू एउटा इन्ट्रेस्टिङ प्रोजेक्ट लिएर यहाँ उपस्थित भएका छन् र त्यो प्रोजेक्टको विटनेस गरिदिन हुन पार्ट अफ the project बनेर हाम्रो जितेन्द्र कुमार मानन्धर सरले यसलाई चाहिँ हेरिदिन लागिरहनु भएको छ। त्यसको लागि सबभन्दा पहिला त जितेन्द्र सरलाई हामी welcome गरौँ, यो प्रोजेक्ट विटनेस प्रपरली भर्डिक्ट गरिदिन लाग्नुभएको भएर। अब यस इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ। बाबुले आफ्नो इन्ट्रोडक्सन देऊ।
म चाहिँ समीप पौडेल, बिसिटी सिडीको स्टुडेन्ट।
फर्स्ट इयर फर्स्ट पार्टमा छु।
हजुर।
ओके।
म चाहिँ समर्पण भट्टराई, बिसिटी सिडीको स्टुडेन्ट, फर्स्ट इयर फर्स्ट सेममा।
म चाहिँ सिजन न्यौपाने, बिसिटी सिडीको स्टुडेन्ट, फर्स्ट इयर फर्स्ट same.
म चाहिँ साक्षी देव, बिसिटी सिडीको स्टुडेन्ट, फर्स्ट इयर फर्स्ट सेममा।
म चाहिँ साहिल जोशी, म पनि बिसिटी सिडीको student, first sem first part.
म सक्षम लामिछाने, म पनि बिसिटी सिडीको student, first year first sem.
म शैलेश बस्याल, म पनि बिसिटी सिडीको स्टुडेन्ट, फर्स्ट इयर फर्स्ट।
अब भाइबाट सुन्न चाहेँ पहिला, यो what is this project all about?
So basically हामीले के बनाएको भन्दाखेरि एउटा स्मार्ट ग्लासेस बनाउन खोजेको। हामीले डेली लाइफमा देख्न सक्छौँ होला, कसैलाई कान सुन्नमा समस्या हुन्छ, कोही कम्प्लिटली डेफ हुन्छन्, हियरिङ एबिलिटी गइसकेको हुन्छ, उनीहरूलाई चाहिँ एडजस्ट गर्नको लागि हामीले स्मार्ट ग्लासेस चाहिँ बनाएको हो। यसमा चाहिँ बेसिकली के छ भन्दाखेरि साइड पेरिफेरल स्क्रिन छ राइट टेम्पलमा चस्माको, जसमा चाहिँ अगाडिको मान्छेले अब सुन्न सक्दैन भने त्यो मान्छेले हाम्रो चस्मा लगायो भने अगाडिको मान्छेले जे बोलिरहेछ त्यो चाहिँ स्पिचबाट टेक्स्टमा ट्रान्सक्राइब भएर त्यसको चस्मामा टेक्स्टको रूपमा देखिन्छ र त्यसले पढेर चाहिँ अगाडिको मान्छेले जे भनिरहेछ त्यो बुझ्न सक्छ।
ओके, हेरिङ एड तर भिजुअल्ली चाहिँ नि के त भन्दाखेरि हुने होइन, भिजुअल्ली चाहिँ हेरिङ एडको जस्तो काम गर्ने भयो होइन?
सर, त्यही भएर चाहिँ हाम्रो यो प्रोजेक्टको नाम चाहिँ नवदृष्टि हो सर।
नवदृष्टि।
दृष्टिलाई नै हामीले अनुवाद गर्नको लागि प्रयोग गरेछौँ, त्यस कारणले।
नवदृष्टि।
त्यसबाहेक if I may add more sir, यो ट्रान्सक्राइबिङ ग्लासेस मात्र होइन, लाइक एआई असिस्टेन्ट पनि बिल्ट इन छ। जे क्वेसन सोध्नुभयो 10 वर्ड्स लेसमा आन्सर दिन्छ यसले। प्लस स्मार्ट ग्लासेसको फिचर्सहरू, एनिमेसन्स, अलिअलि गेम्सहरू सब इन्टिग्रेट गरेका छौँ सर।
ओके, ठिक छ। अब सरले कृपया त्यो युज गरिदिनुहोस् र एकचोटि डेमो सरलाई चाहिँ सरबाट इन्टरप्रेट गरौँ न।
त्यहाँभित्रै स्मार्ट ग्लासेसको जियुआई छ सर, यहाँ साइडबाट हेरे नि हुन्छ अलि सरलाई रिफोकस गर्नुभएको होला। त्यहाँ के लेखेको छ सर? केमा छ अहिले? के
छैन, मेन्युमा केही पनि छैन, केही छैन।
अहिले आयो होला सर।
आयो।
के देख्न सक्नुहुन्छ सर?
ड्यासबोर्ड भनेर छ, ट्रान्सक्रिप्सन भनेर छ।
हजुर सर, त्यो चाहिँ बेसिकली हामीले एउटा जियुआई नै बिल्ट इन बनाएको छौँ त्यसमा। यो जियुआई अहिले करेन्टली त ल्यापटपबाटै कन्ट्रोल गरेको छौँ ब्लुटुथ मोड्युलको थ्रुबाट है। जस्तै यहाँ मैले डाउन गएँ भने त्यो जियुआईमा पनि डाउन जान्छ। अनि फरक फरक मोड्सहरू हुन्छ कि, अनि मेन हाम्रो ट्रान्सक्रिप्सन मोडै हो होइन, त्यसमा एन्टर गरौँ। अब बेसिकली सपोज मैले बोलेँ भने, "Hello, we are demonstrating our electronics project. I hope you like it and can appreciate our effort." So basically what it does is it takes the speech input, transcribes it into text and sends it via the Bluetooth module to the Arduino Mega, which then further displays it onto the OLED display screen, which is then laterally inverted such that the mirror further laterally inverts it and shows the real image to the
So भाइले भनेको जस्तै अहिले उसले दिएको स्टेटमेन्ट त्यहाँ रिकगनाइज भयो होइन त सर? उसले जुन स्पिचमा दिएको थियो त्यो चिज टेक्स्टमा सरले हेर्न पाउनुभयो।
एकचोटि गर्नुहोस् त।
What else would you like me to say, sir? Is there anything specific?
ठिक छ।
भने जस्तो काम गरिराखेको छ। ओके, सबभन्दा पहिला त भाइ बहिनीहरूले यो गरेर ल्याएको प्रोजेक्ट एकदम एडभान्स छ र हामी यसबाट चाहिँ नि यहाँ मेन्टर्सहरू यसबाट गर्वान्वित छौँ। त्यसमा पहिला हामी एप्रिसिएट गर्न चाहन्छौँ। अब बाँकी अब यसको चाहिँ नि के त भने कुराहरूमा जस्तो भाइसँग सोधौँ, अब यसमा हामीले युज गरेको कम्पोनेन्ट्सहरू के के युज गऱ्यौँ त हामीले यसमा? अब जस्तो अर्डिनो।
सर, यो अर्डिनो मेगा, अनि यतापट्टि ओएलइडी डिस्प्ले छ, यसरी हेर्न मिल्यो। तर इन्भर्टेड छ, मिररमा हेर्न सजिलो भयो। अनि यहाँ ब्लुटुथ मोड्युल छ, यहाँबाट इनपुटहरू क्याच गर्नको लागि यसको लागि, अनि पावर दिनलाई पावर पोइन्ट भयो, माइक्रोफोन।
अब भनेपछि यहाँ यो मोडल चाहिँ ब्लुटुथ मोडल हो, ब्लुटुथ मोडल भयो। भनिसकेपछि हामीले प्रोटोकल चाहिँ अहिले ब्लुटुथ युज गरेका छौँ होइन त?
हामीले कुनै वाइफाई त युज गरेका थिएनौँ?
वाइफाई कम्प्लिटली अफलाइन छ।
ओके, भनिसकेपछि अब यसमा हामीले चाहिँ के त भन्दाखेरि अर्डिनो मेगा युज गरेका छौँ भने अब त्यसमा कोडिङ गर्दाखेरि चाहिँ हामीले केमा कोडिङ गऱ्यौँ? अर्डिनो आइडीमै गरेका छौँ कि?
आइडीमै हो।
त्यसपछि ब्याकमा हामीले चाहिँ नि पाइथन पनि प्रयोग गरेका छौँ कि? पाइथन प्रयोग गरेर त्यसलाई चाहिँ नि प्याकेटको रूपमा यसमा इन्सर्सन भयो।
हजुर।
होइन त? That we could do when we are using Arduino Uno, होइन? अब त्यसपछि चाहिँ के त भन्दाखेरि अब जस्तो अहिले मैले यहाँ एउटा चाहिँ भ्यू देखिरहेको छु, भोइस एसिस्ट्यान्ट भनेर। यो म भाइसँग सोध्न चाहेँ, यो केले गर्दा आइरहेको छ यो?
यो चाहिँ सर पाइथनकै टिकिन्टर भन्ने एउटा हामीले लाइब्रेरी ल्याएको छौँ र त्यसबाट चाहिँ यहाँ जियुआई बेसिकली चाहिँ दुईवटा साइड छ यसमा। यता चाहिँ पाइथनहरू रन चलाइरहेछ, यता चाहिँ सीको कोडहरू आर्डिनोमा चाहिँ छुट्टै पार्ट छ। दुईवटा चाहिँ ब्लुटुथबाट चाहिँ कनेक्टेड छ मेन चाहिँ। अब यो चाहिँ यतै जियुआईमा छ। अनि यहाँबाट हामीले अप डाउन गर्न मिल्यो, move up, move down, enter मेन्युहरू छन्। त्यो डाटा चाहिँ पाइथनले लिने भयो। अनि ट्रान्सक्रिप्सनहरू सबै यो साइडमा छ र त्यसपछि त्यो ब्लुटुथ मोड्युलको द्वारा चाहिँ यता मुभ हुन्छ।
ओके, अब म भाइबाट फेरि पाइथनमा हामीले गर्दाखेरि चाहिँ कुन पार्टलाई चाहिँ हामीले त्यहाँ बोक्यौँ र के के गऱ्यौँ पाइथनमा?
सर, बेसिकली हाम्रो मेन फङ्सनको बारेमा कुरा गर्न चाहेँ मैले चाहिँ ट्रान्सक्रिप्सन हाम्रो होइन, विस्पर फ्लो मोड्युल सुन्नुभएको छ होला सर? विस्पर फ्लोको चाहिँ हामीले लाइक लोकलमै लोड गरेछौँ लाइब्रेरिजहरू, अनि त्यो विस्पर फ्लो मोड्युल इम्पोर्ट हानेर चाहिँ त्यहाँबाट चाहिँ हामीले स्पिच लिएछौँ। स्पिच कसरी लिएछौँ भन्दाखेरि लाइक अडियो कल ब्याक भइरहेछ, अनि क्यू एउटा data type queue data type use गरेछौँ र क्यू डेटा टाइपमा 4-4 सेकेन्डको चङ्क्समा चाहिँ स्टोर भइरहेछ। अनि first come first serve, first in first आउटको algorithm use गरेर सुरुमा जुन स्पिच आयो त्यो 4 सेकेन्डलाई पठाइदिन्छ, त्यसपछिको 4 सेकेन्डलाई अझ पठाइदिन्छ, लगातार साइमल्टेनियसली भइरहेको छ। अनि यसमा चाहिँ बेसिकली सिरियल मोनिटर इस्टाब्लिस गरेछौँ यहाँ ब्लुटुथ मोड्युल, यो ब्लुटुथमा त अभियसली कनेक्टेडै हुने भयो। त्यो अन भएपछि चाहिँ।
ओके ओके, ठिक छ। अब मैले अर्को भाइलाई सोध्न चाहेँ, बाबु, अब चाहिँ के त भन्दाखेरि यसमा हामीले चाहिँ नि के त भन्दाखेरि जस्तो हार्डवेयरलाई हामीले इन्टिग्रेट गरेका छौँ होइन यसमा, अब त्यो हिसाबले चाहिँ म अब अर्डिनो आइडीमै एकचोटि जान चाहेँ, अब छ त्यो प्लेटफर्म।
हजुर। मेन चाहिँ हाम्रो मेन फाइल यही हो सर।
ठिक छ। अब बेसिकली हामीले त भर्खर फर्स्ट सेमेस्टर सुरु गरिरहेका छौँ र हामीले अहिले एक प्रकारले जुन यो चिजहरू रेकर्ड पनि गरिरहेका छौँ र त्यसपछि गएर चाहिँ यो हामीले प्रोजेक्ट गरिरहेको हाम्रो अब्जेक्टिभ भनेको अर्को ब्याच आउनेलाई इन्फ्लुएन्सियल होस् भन्ने पनि हाम्रो उद्देश्य छ, उनीहरूलाई प्रेरणा मिलोस् भन्ने पनि हाम्रो उद्देश्य छ। त्यस हिसाबले अब यहाँनिर भएका चिजहरूलाई यसरी हार्डवेयरलाई हामीले सफ्टवेयर पार्टबाट एड्रेस गर्दाखेरि चाहिँ how it goes, कसरी काम गर्छ। जस्तो भन्न खोजेको के भन्दाखेरि हामीसँग यहाँ ब्लुटुथ मोडल छ, हामीसँग यहाँ आर्डिनो छ, त्यसपछि गएर हामीसँग ओलेडहरू छ होइन। यी चिजलाई चाहिँ नि यहाँ चाहिँ के त सफ्टवेयर पार्टबाट कसरी कसरी एड्रेस भएको छ?
जस्तै हामीले चाहिँ यहाँ अब ब्लुटुथ मोड्युलको रिसिभ गर्ने र ट्रान्सफर गर्ने पिनलाई चाहिँ यसमा जोडेछौँ। अब त्योहरूलाई चाहिँ यहाँ सबै भोइड सेट, हजुर, अब भोइड सेटअप भन्नेमा चाहिँ यहाँ सबैलाई राखिएको छ।
डिजिटल पिनमा जोडिया छ।
अनि अब फेरि रिपिट गरिराख्नुपर्ने कुराहरू जस्तै हजुर ट्रान्सक्राइब गर्नुपर्ने त्यो सबै मेन फङ्सन चाहिँ यो लुप हुन्छ।
लुपमा पर्छ त्यो चाहिँ। एल्स if केसेसहरू युज गरेर हामीले अगाडि बढेका छौँ होइन।
हजुर सर।
ओके, यी चिजहरू त हामीले एल्स if function आदि इत्यादि हामीले भर्खरै पढ्दै गरेको चाहिँ नि सी प्रोग्रामिङमा पनि यी पार्टहरू त आएकै छन्।
हजुर
अब यहाँ गर्दा तिमीले C++मा गऱ्यौ, अझ तिमीले चाहिँ नि पाइथन पनि युज गरेका छौ, त्यो पाएको भन्दा कोर्सभन्दा अझ बेसी गरेका छौ गर्नु त।
हजुर
तर यी चिजहरू त त्यहाँ पढेकै कुराहरू पनि एक प्रकारले प्रयोगमा त यहाँ आइराखेका छन् नि होइन त।
हजुर।
भनिसकेपछि म अब फेरि भाइसँग सोधेँ मैले, यहाँ चाहिँ हार्डवेयर र चाहिँ सफ्टवेयरको इन्टिग्रेसनलाई एकचोटि पुष्टि गरौँ त, एकचोटि आफ्नो तरिकाले भनौँ त।
सो सफ्टवेयरको लागि चाहिँ हामीले यो जुन चाहिँ स्पिचलाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्ने काम गरेका छौँ, त्यसको लागि चाहिँ हामीले पाइथनको स्पिच रेकग्निसन लाइब्रेरी युज गरेका छौँ।
त्यो पार्टलाई चाहिँ त्यता जानै पर्ने भयो हामीलाई।
त्यो स्पिचलाई टेक्स्टमा कन्भर्ट गरिसकेपछि चाहिँ यो हामीले आर्डिनोमा कोडिङ गरेका छौँ र यो ब्लुटुथको मोड्युलको थ्रुबाट चाहिँ यो जुन अघि स्पिचलाई टेक्स्टमा कन्भर्ट गरेको थियो त, त्यसलाई चाहिँ हामीले यहाँ आर्डिनोमा सेन्ड गर्छौँ र आर्डिनोले चाहिँ के गर्छ भन्दाखेरि प्रोसेस गर्छ।
प्रोसेस गरेर चाहिँ यो आर्डिनोको अब यो जस्तै यो आर्डिनोको टिएक्स र आरएक्सलाई चाहिँ हामीले अल्टरनेटिभली कनेक्ट गरेका छौँ, सच that यसले यहाँबाट डेटालाई चाहिँ ट्रान्समिट गर्न सकोस्। अनि त्यो त्यति भइसकेपछि यहाँ दुईवटा पोर्टहरू छ, जस्तै एसडिए र एससिएल। एसडिएको थ्रुबाट चाहिँ हामीले त्यो पठाएको डेटालाई चाहिँ एलइडीमा पठाउने भयो र एससिएलको काम भनेको चाहिँ त्यो जुन बिट्सहरू पठाउँछ नि त, त्यसको बिचमा चाहिँ एउटा टाइम इन्टरभल क्रिएट गर्ने, त्यसलाई सिङ्क्रोनाइज गर्ने काम गरेका छौँ। त्यसरी चाहिँ यहाँ चाहिँ हामीले फाइनल डिस्प्ले गरेका छौँ इन्भर्टेडमा, सो सच that त्यो मिररले चाहिँ फेरि इन्भर्ट गरेर हामीलाई जस्तो देखिनुपर्ने त्यस्तो देखाओस् भनेर बुझिने गरी।
Okay, good. अब म नानी पाठमा आइपुगेँ। अब हामीले अस्ति न चाहिँ नि के त भन्दाखेरि पढ्न सुरु गर्दा फर्स्ट सेमलाई हामीले स्टार्ट गर्दा सी प्रोग्रामिङमा हेलो सी प्रोग्राम, हेलो वर्ल्डबाट सुरु गऱ्यौँ। त्यसपछि हार्डवेयरमा हामीले चाहिँ रेसिस्टरबाट सुरु गऱ्यौँ र अहिले आएर मेरा प्यारा भाइ बहिनीहरू चाहिँ यो प्रोजेक्ट चाहिँ सकाउने पोइन्टसम्म आइपुग्यो। अब यसलाई यति कामलाई यति हेर्दाखेरि अब यो काम गरेर के के बेनिफिट भयो जस्तो लाग्यो नानीलाई, होइन? त्यो एकचोटि आफ्नो फिलिङ भन्नु पाउँ त।
कसरी सफ्टवेयर र हार्डवेयरलाई
त्यो भन्दा त्यो त मैले भाइहरूलाई सोधिसकेँ। अब जेनरल क्वेसन यो भन्न खोजेको, यो प्रोजेक्ट गरेर नानीले आफूलाई नलेज एनहान्समेन्टमा के के बेनिफिट पायो जस्तो लाग्यो?
हजुर, लाइक हामीले प्रोग्रामिङलाई कसरी रियल वर्ल्डमा युज गर्न सक्छौँ अनि प्रब्लमहरूलाई सल्भ गर्नलाई कसरी हामीले प्रोग्रामिङ युज गर्ने, हार्डवेयर युज गर्ने, ताकि लाइक जस्तै एक्सपेन्सिभ हुन्छ हियरिङ एड्सहरू, कति एड्सहरू एक्सपेन्सिभ हुन्छ अनि नेपाल लास्टै हामी सक्दैन सबैले लिनलाई।
गुड।
सो त्यसको लागि हामीले अल्टरनेटिभ सोच्नु पऱ्यो अलिक सस्तो। त्यसले हामीले सोचेर यो बनाएको हौँ। सो अझै प्रोग्रामिङलाई अझै अझै युज गरेर धेरै किसिमको बनाउन सक्छौँ हामीले। It's just basic अहिले, किनभने यसमा धेरै अझै थप्नुपर्ने हुन्छ, तर अहिले हामी त्यस्तो सिनियर भनेर छैनौँ।
Long way to go.
Yeah.
This is our first step. We can do lots of things.
हजुर,
तर कन्सेप्टको हिसाबले चाहिँ नि जुन नानीले भर्खर उत्तर दियो, त्यो उत्तरमा म अति खुसी छु, किनभने being a Pulchokians, we have to solve different problems of our country and we are headed towards that, and you have said that, so I am so glad to hear that.
फर्दर। हजुर हजुर।
Okay, अब मैले चाहिँ नि के त भन्दाखेरि फेरि यता भाइलाई सोधेँ, अब यति गरिसकेपछि हामीले अझ गर्न बाँकी त कामहरू छँदैछन्। नेक्स्ट सेमेस्टरमा हामीले यसलाई नै अझ अर्को तरिकाले चाहिँ नि के त प्रेजेन्ट गर्छौँ हामीले एटलिस्ट।
हजुर,
अब तर अहिले यति गरेको सिलसिलामा जस्तो सुरुमा पढ्न आउने बेलामा कस्तो हुन्छ त भनेर भन्दाखेरि मैले मेरा प्यारा भाइ बहिनीहरूलाई "you have to do the project" भनेर मैले भनिराखेको हुन्छु। तिमीहरूलाई त्यतिखेर कस्तो लाग्दो हो, मेरो कल्पना मात्र नलागे पनि हुनसक्छ, केही सिकेको छैन, केही गरेको छैन, सरले चाहिँ प्रोजेक्ट गर भनिसक्नुभयो, खै के हो, हामीले त मेसो पाइनँ, के हो के हो, यो फर्स्ट सेममा छौँ हामी भन्ने जस्तो हाम्रो फिलिङ्समा त्यो लागेको क्रममा अब यति गर्दाखेरि अब यो अर्को भाइ बहिनीहरूले नेक्स्ट टाइम चाहिँ नि हामीले यो काम लगाउँछौँ, होइन? त्यो उचित अनुचित, यो कतिको आवश्यक, यसले कतिको बेनिफिट भयो हामीलाई, कतिको बेनिफिट भएन, बाबुकोबाट टिप्पणी पाउँ।
एकदमै बेनिफिट हुन्छ। सुरुमा चाहिँ यो हामीले यस्तो प्रोजेक्ट गरौँ भन्दाखेरि गर्नै नसकिने हो कि जस्तो लाग्थ्यो होइन। यो गर्दै गएपछि चाहिँ आफै धेरै कुरा सिकिने रहेछ। अनि यहाँ जस्तै ल्याबमा हजुरले राम्ररी पढाउनुहुन्छ, के के नबुझेको कुराहरू केही छ भने पनि जस्तै प्रोग्रामिङहरू यो कसरी गर्ने, इन्टिग्रेट गर्ने सिकेर पनि हामीले यहाँ ल्याबमा नबुझेको कुरा पनि धेरै सिक्न सकिन्छ।
भनेपछि problem based learning, learn by activity अबको आवश्यकता नै हो, होइन त मेरा प्यारा भाइ बहिनी हो?
र
यो गर्नै पर्छ, होइन त?
इन्जिनियरिङमा आफूले केही नगरिकन त्यो गरे जस्तो हुँदैन।
रियल टाइम प्रोजेक्ट नगरिकन प्रोजेक्ट म्यानेजमेन्टमा आउने प्रब्लम्सहरू हामीलाई थाहा नै हुँदैन, होइन त?
हजुर।
भनिसकेपछि अब डेफिनेटली तिमीहरूले यति गरेर छोडेको चाहिँ नि यो माइलस्टोन र त्यसपछि गएर हामीले आह्वान गर्ने, हाम्रो भाइ बहिनीहरूलाई गर्ने आह्वानलाई सुनेर डेफिनेटली मेरा प्यारा नयाँ आइपुग्ने, अब अहिले इन्ट्रान्स नै दिएका छैनन्, दिएर आइपुग्ने भाइ बहिनीहरूले पनि पक्का पनि यसलाई प्रेरणा लिएर योभन्दा अझ एडभान्स लेभलमा अझ राम्रो गर्न प्रेरणा मिल्छ होला। हाम्रो प्रोजेक्ट चाहिँ नि एक प्रकारले यहाँनिर प्रेरणादायी नै छ। अति प्रेरणादायी खालको प्रोजेक्ट चाहिँ नि हामीले चाहिँ नि बनाएका छौँ र यसमा अब कोलाबोरेटिभ इफोर्टको पनि अलिकति थोरै म नानीबाट बुझ्न चाहेँ। यो काम गर्नलाई त हामी सबै मिलेर गऱ्यौँ, अहिले सोद्धाखेरि पनि मेरा प्यारा भाइ बहिनीहरूलाई सोद्धा हरेकले यसमा चाहिँ डेप्थ चाहिँ नि के त भन्दाखेरि नलेज लिएरै काम गरिरहेको छ। हामीले एउटा कुनै प्रोडक्ट बनायो, भुर्र उडायो, हामीले ठुलो काम गऱ्यौँ भन्ने किसिमको कुरा भन्दा पनि यस विषयमा तिमीहरूलाई क्वेसन गरिरहँदा हाम्रो त यो ट्रेडिसनल मेथड अफ एक्जामिनेसन जुन भाइभा, अब्जेक्टिभ्स, यो यसको सट्टा हामीले प्रोडक्ट बनाउन लाएर प्यारा भाइ बहिनीहरूसँग चाहिँ यो कामहरू सेयर गरिरहेका छौँ as an exam of our lab exam। त्यो सन्दर्भमा प्यारा भाइ बहिनीहरूलाई सोद्धा, व्यक्तिगत रूपमा सोद्धाखेरि पनि डेप्थ यसमा सबैले सबै कुराहरू अध्ययन गरेको छ र साथ दिएको छ भन्ने कुरा मैले चाहिँ मेसो पाइरहेको छु। त्यसमा चाहिँ के त भन्दाखेरि अब कोलाबरेसन भनिन्छ त्यसलाई नि, होइन? अब स्टुडेन्ट लाइफमा यसरी प्यारा भाइ बहिनीहरू चाहिँ रिलेभेन्ट सब्जेक्टको विषयमा यसरी कोलाबरेट भएर रियल टाइम प्रोजेक्ट यसरी उत्पादन गर्दाखेरि कोलाबरेसनको चाहिँ के कति फाइदा हुँदो रहेछ नानी?
यसमा चाहिँ हामीले कोलाबरेट गर्दाखेरि सबैले थाहा पाउँछौँ, लाइक कसले के के कसमा के के स्किल छ, एकअर्काको स्किल सेयर गर्न सक्छौँ हामीले। कोही धेरै जान्ने हुन्छ, कोही हुँदैन, त्यसले गर्दाखेरि स्किल सेयर हुन्छ अनि त्यसले अर्कोलाई पनि हेल्प गर्छ। अनि जसमा धेरै स्किल छ उसलाई झन् इन्हेन्स गर्छ। सो
कमसेकम चाहिँ नि हामीले कसैकोसँग स्किल कम भए पनि, कसैसँग बढी भए पनि कोलाबरेट गरेर आइसकेपछि अब एटलिस्ट यो सेललाई हामीले मात्रै कुरा गर्ने, यो युनिटलाई मात्रै कुरा गर्ने भए त अब we all are contented now, we all are contented।
सबै एउटा स्टेपमा आउँछन्। Yes.
एउटा लेभलमा त हामी सबै पुगिसक्यौँ, होइन? भनेपछि कोलाबरेसनले त धेरै फाइदा हुँदो रहेछ। भनेपछि यस्तो प्रोजेक्टहरूले हामीलाई एकाडेमिकली कोलाबरेट कसरी गर्ने भन्ने कुरामा पनि प्रेरणा दिन्छ, होइन त?
जीहरूमा एक्जाम लिँदैछु, आउँछु भन्दैछ सर, म गइरहेको छु।
ओके, एकदम चाहिँ नि एक्सिलेन्ट प्रोजेक्टको लागि चाहिँ म प्यारा भाइ बहिनीहरूसँग हामी खुसी भयौँ र त्यो अनुसारले चाहिँ नि गर्वका साथमा चाहिँ नि हामी एप्रिसिएट गर्न चाहन्छौँ।
भयो भयो, त्यसो भए एकछिनमा।
Thank you very much, thank you sir. हस् हस्।